नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको सिमलतालबाट पहिरोसँगै त्रिशुलीमा खसेको दुई बस र यात्रुको खोजीका लागि भारतको खोज तथा उद्धार टोली नेपाल आइपुगेको छ। भारत सरकारको नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली सिमलताल घटनाको खोज तथा उद्धारका लागि नेपाल आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पानी मुनि खोज तलासमा प्रयोग हुने उच्च प्रविधिको यन्त्र उपकरण लगायतका सेटहरूसहित उनीहरू नेपाल आएका हुन्। उनीहरूले 3वटा अत्याधुनिक सोनार उपकरण पनि ल्याएको बताइएको छ। सशस्त्र प्रहरीको एक टोलीका साथ उनीहरू घटनास्थल पुगेका हुन्। नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोली मगाएको प्राधिकरणले जनाएको छ। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको थियो। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाले गएको असार 31 गते भारतबाट विज्ञसहितको उद्धार टोली मगाउन परराष्ट्र मार्फत पत्राचार गरेको थियो। सोही आधारमा भारतीय खोज तथा उद्धार टोली नेपाल आइसकेको छ। यता घटनास्थलमा शव नभेटिएपछि गोताखोर टोलीले घटनास्थलभन्दा तलतिर खोजी कार्य सुरु गरेको थियो। त्यसपछि घटनास्थलबाट झण्डै 103 किलोमिटर तल गण्डक ब्यारेज वरपर अधिकांश शव भेटिएका छन्। चितवनतर्फ 5, पश्चिम नवलपरासीमा 2 र बाँकी 17वटा शव पूर्वी नवलपरासीमा भेटिएका हुन्। यता हराएको एक साता बित्दा पनि दुर्घटनामा परेकाहरू नभेटिएपछि परिवार तथा आफन्तजनहरूले कुशको लास बनाएर अन्तिम दाह संस्कार गर्न थालेका छन्। यही असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स बस चितवनको सिमलतालमा खसेको पहिरोसँगै त्रिशुली नदीमा बगेर बेपत्ता भएको थियो। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने बाँकी बेपत्ता भएका थिए। शुक्रबारसम्म 24 जनाको शव विभिन्न क्षेत्रमा फेला पारिएको छ। अझै 39 यात्रु र 2वटा बसको अवस्था पत्ता लाग्न सकेको छैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।